दर्शकबिन नमस्कार सबैलाई। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तुता रविकिरण लिम्बू फेरि उपस्थित भएको छु। यतिखेर चाहिँ यो उदयपुरको नेपाल टारमा आएको छु। दर्शकवृन्द, योभन्दा अगाडि हामीले अनु परिवारको चाहिँ भिडियो हामीले सार्वजनिक गऱ्यौँ र सहयोगी मनकारीहरूले धेरैभन्दा धेरै हामीले सहयोग प्रदान गर्नुभयो र अनुको जीवन अहिले एकदमै उज्जवल बनिरहेको छ। दर्शकवृन्द, यतिखेर चाहिँ हामी अनुको भन्दा पनि पीडादायक दर्दनाक तीन बच्चा फेरि फेला पार्यौँ। कृपया स्किप नगरी हेर्नुहोस् है यो भिडियो। यति हामी यो भिडियोले म सुरुमा त आफै पनि कस्तो स्तब्ध भएको थिएँ। यो भिडियो कृपया एकदम स्किप नगरी हेर्नुहोस् र धेरैभन्दा धेरै तपाईँले सहयोग गर्नै पर्छ भन्ने हुँदैन, तर तपाईँले सहयोग हामीलाई यो भिडियोलाई सहयोगी मनकारी व्यक्तित्वहरूसम्म पुर्याएर हामीलाई सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र कुराले म अगाडि बढाउन चाहन्छु। पहिलो कुरा चाहिँ यहाँ एकजना दिदी हुनुहुन्छ, म उहाँबाट सुरु गर्छु। नमस्ते दिदी, सेवारू, तपाईँको परिचय पनि दिनुहोस् न।
नमस्ते नमस्ते। मेरो नाम चाहिँ भन्नुपर्दा अन्जना राई हो। अनि म चाहिँ मेरो पहिला घर चाहिँ माथि गाउँ थियो।
ए गाउँ।
अनि अहिले यहाँ बस्न थालेको चाहिँ लगभग 2-3 वर्ष जति भयो। अनि यहाँ झरेपछि मैले चाहिँ उनीहरूलाई जहिले पनि देख्थेँ कि, अनि जहिले पनि देख्थेँ। अनि के अरे डुली हिँडेको हुन्थ्यो। अनि उहाँ उसको चाहिँ अङ्कल हुँदो रहेछ, अङ्कल अनि हजुरबा हुनुहुँदो रहेछ। अनि जहिले मातेर हिँड्नुहुन्थ्यो। अनि को भन्दाखेरि चाहिँ सानै सानै भनेर चाहिँ यहाँ सबैले चाहिँ कुरा चाहिँ गर्थ्यो। अनि त्यसपछि यसो कुरा बुझ्दै जाँदाखेरि उसकै हजुरबा रहेछ अनि अङ्कलहरू हुनुहुँदो रहेछ। अनि उनीहरूको चाहिँ एकदमै बिजोकै छ, किनभने उनीहरू चाहिँ जम्मा कति 2 बहिनी 1 भाइ हो क्या अरे। अनि उसले चाहिँ प्रायः बर्खा टाइममा चाहिँ प्रायः निङ्गुरोहरू अनि त्यो हुन्छ नि काली निङ्गुरो अनि त्यो आँपहरू चाहिँ जहिले बेच्न ल्याउँथ्यो। अनि मैले पहिला सब्जी पसल गरेको थिएँ। अनि मैले पनि राखिदिएको थिएँ, आन्टी राख्नुहुन्छ भन्दै आउँथ्यो, उसले सोध्दै आउँथ्यो। अनि मैले राख्छु भनेर अब उसको मैले राखिदिन्थेँ।
है
कहिले आँपहरू लिएर आउने सिजन सिजनको के, कहिले के लिएर आउने कहिले के लिएर आउने गर्थेँ। अनि मैले घर कहाँ होस् भनेर सोद्धाखेरि चाहिँ उ यहाँ माथि हो भनेर भन्थ्यो उसले चाहिँ।
हुन्छ दिदी, लानु अप्ठ्यारो भयो भने लानु भयो हुन्छ
अनि बिजोग चाहिँ लास्टै बिजोग छ यो नानीहरूको।
है।
हजुरबा पनि उहाँ हुनुहुन्छ, हजुरबा उहाँ त्यसरी हिँडिराख्नु भएको छ। अङ्कलहरू भइहाल्नु भयो, देखिहाल्नु भयो होला अघि नै।
हजुर बा
अनि बिजोग एकदमै बिजोग, मैले पनि खासै चिन्दिनँ थिएँ,
है। अनि उहाँको बाबा आमाको बारेमा थोरै बोलिदिनु न तपाईँले बुझेअनुसार।
सबै त मलाई खासै थाहा छैन। अब बुवा चाहिँ अब यसरी नै हिँड्नुहुन्छ अरे, मातेर हिँड्नुहुन्छ अरे।
ए ओके। ए
अनि मम्मी चाहिँ अर्को बिहे गरेको भन्ने चाहिँ अब कुरामा चाहिँ आएको छ।
ए ए जे होस्, यी नानीहरूको चाहिँ साह्रै बिजोग तपाईँले देख्नु भएको छ
धेरै बिजोग छ सानो बच्चाहरूको चाहिँ एकदमै बिजोग छ।
है।
उनीहरूलाई लालन पालन अनि यो पढाइहरूमा एकदमै बिजोग, उनीहरूलाई एकदमै प्रभाव चाहिँ परिरहेको छ जस परिवारको कारणले गर्दाखेरि एकदमै समस्या छ बच्चाहरूको चाहिँ।
है, परिवारको कारणले गर्दाखेरि।
अब ऊ एकदमै बिरामी, फेरि अस्ति मैले हेरेको बिरामी एकदमै रहेछ, लगभग 1-1.5 महिना जति बिरामी भएर थलियो।
बिरामी
अनि ऊ यहाँ माथि बसेको रहेछ आफन्तकोमा, उसको घर त छैन, अनि आफन्तकोमा बसेको रहेछ।
छैन
अनि गएर हामी पनि बेलुका गएर हेरेको एकदमै उसलाई त्यो कोठामा बन्द गरेर राखेको अवस्था कि एकदमै अब होस पनि नभएको, उसले के गर्यो के खायो के लायो त्यो उनी नहुने क्या, यादै नहुने
है। जोस त्यही त ओभर थिङ्किङ भएर अलिकति है कस्तो कस्तो पनि हुनुभएको छ होइन।
समस्या।
अब सबै कुरा नभनौँ। के नाम बुनु, के नाम? ल मिना। यस ओके मिना, कति ज्ञानी हुनुहुन्छ। अहिले चाहिँ हामी दर्शकवृन्द, हामी 3 दिन अगाडि हामी आएका थियौँ र 3 दिन अगाडि हामीले कुरा गर्दाखेरि एकदम राम्रो कुरा गर्नुभएको थियो उहाँले, एकदम हृदय छुने हृदय स्पर्शी कुराहरू गर्नुभएको थियो। तर अहिले पछिल्लो समयमा हामी 3 दिन पछाडि आउँदाखेरि एकदमै हामी भावुक भएका छौँ। ठिकै छ, यो कुरालाई फेरि हामी जोड्नेछौँ। म बहिनी र भाइसँग जोड्न चाहन्छु। बहिनी नाम के हो?
खुसी तामाङ।
खुसी तामाङ। यता
फणिन्द्र तामाङ। फणिन्द्र तामाङ।
फणिन्द्र तामाङ। कति कति वर्ष पुग्नुभयो तपाईँहरू?
म 11 यो 12।
ए दादा हो? ए अनि कति कक्षामा पढ्नुहुन्छ?
म 4।
4मा, 5मा।
म 5।
अनि तपाईँहरू चाहिँ अहिले कसको घरमा बस्नुहुन्छ नि?
म तल हिरा दिदीको मम्मीको घरमा।
हिरा दिदीकोमा बस्नुहुन्छ। अनि तपाईँ पार्वती दिदीकोमा।
पार्वती दिदीकोमा।
ए कति भयो नि त्यहाँ बस्नुभएको?
ए 1 वर्ष हुन लाग्यो।
1 वर्ष हुन लाग्यो। अनि तपाईँहरूको बाबा चाहिँ कहाँ हुनुहुन्छ?
काठमाडौँ।
ए फोनमा सम्पर्क हुन्छ?
नम्बर त छैन।
सम्पर्क हुँदैन?
नम्बर त छैन त्यही भएर।
नम्बर छैन। अनि मम्मी चाहिँ नि त
मम्मी काठमाडौँ नै हुनुहुन्छ।
काठमाडौँमै फोन हुन्छ?
छ।
बाबा मम्मीसँगै के कसो?
होइन, बाबा चाहिँ अस्ति भएर आउनु भएको थियो।
ए के हो खासै?
अनि फेरि त्यो बजार त्यो कति हजार लिएर चाहिँ गयो नि, 2-3 हजार ल्याएको थियो, बजारभरि खुवाउँदै हिँड्यो।
ए
अनि त्यहाँबाट अनि त्यो सिद्धियो। अनि त्यहाँबाट उता गयो, फेरि गयो, फेरि कति दिन कमाएर आउँछ, अनि फेरि बजारतिर उयो गर्छ।
अनि त्यो 2-3 हजार पैसा ल्याएपछि तपाईँलाई बाबाले दिनु भएन?
भएन, केही केही किनिदिनु भयो, चप्पल किनिदियो।
ए अँ, चप्पल किनिदिनु भयो, त्यति नै। तपाईँले पनि चप्पल किनिदियो?
होइन, 100 रुपियाँ पैसा दिनुभएको मलाई।
केही पनि दिएन? 100 रुपियाँमा जम्मा? अनि मम्मी चाहिँ?
मम्मी चाहिँ अस्ति आउनु भएको थियो, उसले लुगाहरू ल्याइदिएको रहेछ, अनि पैसा दिनुभयो अलिअलि, मलाई 300, उसलाई 500।
ए मम्मी चाहिँ के त अर्को बाबासँग जानुभएको हो?
हो।
पहिला जानुभएको?
अरू अर्कोसँग गएर पनि उता पनि त्यस्तै छ। हाम्रो बाबाभन्दा पनि अझै 4 पान्डा अरे।
ए झन् खतम?
ट्याब्लेटको सुई खुवाउनुपर्छ, यस ट्याब्लेटको उ त्यो औषधि खुवाउनुपर्छ अरे, सुई हान्नुपर्छ अरे।
अरे
अनि मम्मीले चाहिँ दुःख गरेर उसलाई पाल्छ अरे।
पाल्दैछ अरे अहिले झन्। मम्मीको पनि जिन्दगी नै त्यस्तो भएछ। अनि तपाईँहरूको घर छ कि छैन?
घर त वहाँनिर घर चाहिँ थियो, तर बाबाले बेचिदिइसक्यो। अनि त्यहाँबाट एक दुई दिन मोबाइल किन्यो, टुकटुकी त्यही बटमवाला। अनि त्यहाँदेखि त्यो पनि कुन चाहिँले चोरिदियो, अब त्यो थाहा छैन।
अनि यहाँको घर चाहिँ छ कि छैन आफ्नो?
आफ्नो आफ्नो त आफ्नै मेरो त छैन।
तपाईँको घर चाहिँ छ कि छैन? छैन है। यो एक वर्ष चाहिँ ल तपाईँहरू हिरा दिदीकोमा अनि के भन्नुभयो?
म 6 महिना यो 1 वर्ष।
ए 6 महिना। त्योभन्दा अगाडि चाहिँ तपाईँहरू कहाँ बस्नुहुन्थ्यो, के खानुहुन्थ्यो, कसरी तपाईँहरूको जीवन चाहिँ?
म चाहिँ माथि नै बस्थेँ, दाउराहरू बेच्थेँ। अनि कहिले कहिले
यता यता हेरेर, यता हेरेर दाउराहरू बेच्नुहुन्थ्यो?
दाउराहरू बेच्थेँ, निग्रोहरू ल्याउँथेँ, त्यही घाँसहरू ल्याइन्थेँ। अनि उ त्यता परतिर उ त्यो के अरे घुगी हुन्थ्यो, घुगीहरू एकचोटि लिएर आएँ। अनि ल्याएपछि किन्न थाल्यो। अनि त्यो पराउँथ्यो, अनि टिप्नु पर्थ्यो, एक एकवटा हुन्थ्यो, त्यही टिप्दै टिप्दै लिएर आउँथेँ। अनि उनीहरूले किनिदिनु हुन्थ्यो, अरू अरूले किनिदिनु हुन्थ्यो।
अनि त्यति त्यो ल्याएको चाहिँ कति पैसा साट्थ्यो नि?
अनि त्यो 20 30 40 50 त्यस्तै हुन्थ्यो, त्योभन्दा बेसी गर्दैन। अनि त्यही चटपटेहरू खायो, अनि गयो सुत्यो। मजाले उहाँ पर ठुलिआमा घरतिर सुत्यो। अनि फेरि बिहान भयो, अनि कहिले कहिले भोक भोकै हिँड्नु पनि पऱ्यो।
भोकभोकै हिँड्नु पनि पर्छ। अनि पर्थ्यो है।
पर्थ्यो। पहिला।
अनि तपाईँ चाहिँ त्यसरी, अनि बहिनी चाहिँ के गर्नुहुन्थ्यो? यहाँनिर हेरौँ न यता अलिकति।
म पनि दाउरा बेचेर अनि घुगी सुगी टिपेर दाइ जस्तै गर्थ्यो।
दाउरा। ए त्यस्तै। अनि बसे चाहिँ माथि घरमै।
लुगाहरू पनि हुन्थेन ओढ्ने सोड्ने, त्यो बाख्रा पाल्थ्यो होइन। बाख्रा उयो पर थापा बाजेहरूको हुन्थ्यो, थापा बाजेहरूको हुन्थ्यो, उनीहरूको पनि त्यही।
बाख्राले
अनि बाख्रा चाहिँ राति खुल्लै छोडिदिन्थ्यो, अनि त्यो त्यत्तिकै छोडिदिन्थ्यो। अनि घरमा ढोका हुन्थेन, अनि त्यो ढोका हुन्थेन। अनि बाख्राले त्यो हामी सुतिरहेको बेलामा माथिबाट आची गरिदिन्थ्यो।
बाख्राले बाख्रा घरमा सुतेको?
होइन, त्यो घरभित्र ढोका हुन्थेन आफ्नो त्यो हजुरबाबाहरूको।
ए त्यो चाहिँ कसको घर हो? ए हजुरबाको घरमा? तपाईँको चाहिँ घरै नभएर।
हाम्रो चाहिँ घर थियो, त्यही पनि मम्मी पहिला गयो। पहिला मम्मी हुँदा त बाबाले मलाई बोर्डिङ पनि पढायो, उयो लिएर घर 1-2 महिना भयो थियो पढाएको थियो। अनि मम्मीले अनि यिनीहरू चाहिँ पढ्दैन, अनि मम्मी पहिला गइहाल्यो। अनि त्यहाँबाट बाबाले पनि पढाएन। अनि बाबा पनि पहिला त रक्सी खान्थेन, अनि त्यहाँदेखि रक्सी खान थाल्यो। एकचोटि खाने बानीले अहिले थुप्रो खान थालिसक्यो। त्यहाँबाट काठहरू बेच्यो, घोचाहरू बेच्यो, अनि त्यही त्यही गरेर अनि अहिले फेरि खान थाल्यो।
त्यस्तो भयो है। अनि बहिनी चाहिँ दादा त्यसरी गरिरहँदाखेरि बहिनी चाहिँ कहाँ सुत्नुहुन्थ्यो नि?
मसँग म जस्तै
ए सँगै सुत्नुहुन्थ्यो त्यतै?
म भोकै बस्यो भने यो भोकै, म खाएँ भने यो पनि खाएँ,
यहाँ हेरौँ त, तपाईँ भोकायो भने भोकाइ।
यो पनि भोकै।
अनि दिदी चाहिँ नि त
दिदी त अब उहाँ उता जानुभएको थियो भेडीखोपतिर हो कि कता हो आन्टीहरूसँग।
कहाँ?
ऊ चाहिँ अनि 2 3 5 6 वर्ष भयो होला गयो। अनि ऊ पनि अब त्यस्तै त्यस्तै गर्थ्यो। अनि मलाई ज्वरो आउँदाखेरि दिदी दाउरा बेच्थ्यो, म एक्लै बस्नु पर्थ्यो। अनि दिदी दाउरा बेच्थ्यो, दाउरा बेचेर आएर अनि दुध र बिस्कुटहरू लान्थ्यो। अनि त्यहाँदेखि मलाई खुवाउँथ्यो। अनि फेरि अनि कान्छी काकीहरूको घरतिर बेलुका भएपछि अनि घरमा कुर्थ्यो। अनि त्यही भएर हामी कान्छी काकी घरतिर जान्थ्यौँ सुत्नु बेलुका बेलुका।
त्यस्तो बेलुका बेलुका चाहिँ। अनि स्कुल चाहिँ जानुहुन्न थियो?
स्कुल जान्थेँ,
स्कुल तर कहिले कहिले मात्रै जानुहुन्थ्यो होला?
त्यही महिनामा एकचोटि त्यस्तै त्यस्तै।
दुईचोटि है। अनि आमालाई हामी यहाँ बिजोग भयौँ, अब बाबा पनि त्यस्तो मात्नु भएको छ, हामीलाई अलिकति सेभ गर्नु पर्यो भनेर भन्नु भएन तपाईँहरूले?
भन्दा अब उता त त्यस्तो छ अरे, अनि त्यही भएर अनि हामीले चाहिँ अनि दिदी पनि अस्ति नैसम्म त राम्रै थियो। अनि हामीले अलिअलि खुवाउँथ्यो। अनि कहिले कहिले कहाँ कहाँ हिँड्थ्यो, अनि दिदीले खुवाउँथ्यो अलिअलि। अनि खुवाउँदाखेरि त्यो दाउरा बेचेर हामीलाई अलिअलि खुवाउँथ्यो।
दिदी पनि के भएर हो यस्तो भयो, अनि म नि अरूको घर घरमा हिँड्नु थालेँ, बस्नु थालेको।
है। अहिले दिदी पनि तपाईँ धन्न अहिले चाहिँ अर्का घरमा बसेर केही सेफ हुनुभएको छ। अहिले खानेकुराहरू राम्रो भएको छ नि त, स्कुल जानुहुन्छ है।
अहिले त त्यही त्यो अरूको घरमा बस्यो, काम गऱ्यो, खायो, त्यही त्यही गर्ने।
अनि बहिनी चाहिँ त्यसरी गरिरहँदाखेरि बहिनी पनि त्यस्तै दादा जस्तै गर्नु पर्थ्यो,
गर्थ्यो सँगै।
सँगै गर्नुहुन्थ्यो। अनि तपाईँहरूले दाउरा खोजेको चाहिँ कतिमा बिक्थ्यो नि? कति हजार साट्थ्यो कि 100 साट्थ्यो कि कति रुपियाँ साट्थ्यो?
150, 150, कहिले 100, कहिले 150, त्यही हो।
150 मात्रै साट्थ्यो? 150 एक दिनभरिको 150 कमाउनुहुन्थ्यो?
त्यही खायो, अनि त्यो बेलुका खायो 50 रुपियाँ खायो, भोलि 50 रुपियाँ, अनि स्कुल जान्थ्यौँ, फेरि बेलुका 50, भोलि बिहान भोकै।
भोकाइ
अनि फेरि स्कुल नगयो, स्कुल दाउरा काट्यो, दाउरा ल्याएर बेच्यो, अनि खायो, फेरि एक दिन स्कुल नगयो, त्यस्तै त्यस्तै गर्थ्यौँ।
त्यस्तै हुनुपर्थ्यो है। अनि अहिले बुनु अनि दिदी यसरी बिरामी हुनुभएको छ भनेर मम्मीसँग फोनमा बोल्नु भएको चाहिँ छैन?
मम्मीले पनि दिदीलाई लग्नु भएको अनि निको नभएर अनि दबाई किनेर ल्याएर खुवाउनु काकीहरूले।
लानु त भएको थियो, अनि उहाँ लगेपछि अनि उसले कहाँ लान्थ्यो वहाँनिर उसमा त काठमाडौँमा त लगेन। अनि उसले अलिअलि खर्चहरू छोडिदियो त्यो बोजूले हजुरआमालाई। अनि त्यहाँबाट उहाँ लगेपछि अनि त्यो उता लानतिर लग्यो अरे, अनि त्यहाँबाट उपचार भएन अरे, यत्रो महिना 2-3 महिना पाल्यो, अनि उपचार भएन, अनि फेरि यहीँ ल्याएर अनि काहीँ केही घरमा बस्दा
बोल्नु ठिक हुनुभएको थियो, अहिले फेरि बिरामी हुनुभयो
एक महिना जति ठिक हुनुभएको थियो। अनि त्यहाँबाट फेरि के भएर होला, राति राति हिँड्यो होला, कहाँ कहाँ गएर होला, अहिले फेरि यस्तै भयो, हिजोदेखि हो कि आजदेखि, हिजो बेलुकादेखि।
है। दर्शकवृन्द, तपाईँले दर्दनाक सानो बाबुहरूको कुरा त तपाईँले सुनिहाल्नुभयो। उहाँहरूको यथार्थ वास्तविकता जीवनको भोगाई उहाँहरूको मुखारबिन्दु आवाज आफैले सुन्नुभयो। यो कुनै बनावटी होइन। नपते यहाँनिर समाजसेवीहरूको कुरा पनि तपाईँले सुन्नु सक्नुहुनेछ। यस्तै यस्तै कुरा छ, धेरै कुरा खोताल्नु मन लागेन किनभने कता कता अलिकति म आफै स्तब्ध हुन पुगेँ। योभन्दा धेरै कुरा खोताल्यौँ भने अलिकति दर्शकवृन्दहरूलाई पनि कस्तो लाग्छ कि भन्ने हो। हामी कार्यक्रमको मध्यभागमा छौँ। यतिखेर यहाँनिर समाजसेवी एकजना दिदी हुनुहुन्छ। दिदी आउनुहोस् न, अलिकति बोलिदिनुहोस् न, तपाईँ आउनुहोस् त। होइन ठिक छ, तपाईँ आउनु न। तपाईँ जस्तो दिदीले चाहिँ निकै उहाँहरूको बारेमा चाहिँ निकै जान्नुहुँदो रहेछ होइन। ठिक छ दिदी, यहीँ बस्नुहोस् ल, हुन्छ। जस्तो यी बाबुको यहाँ यता हेरौँ, बाबु यता हेर्नु, ऊ त्यहाँ मोबाइलमा ल। बहिनी अलि यता आऊ, दिदी अलि यता आउनुहोस् त। जस्तो बाबुको चाहिँ होइन एकदम पीडादायक भयो। मैले आफैले कुरा सुन्दाखेरि एकदम पीडा लाग्यो। खास चाहिँ तपाईँ यहाँ बस्नुभएको कति भयो, नेपालटार बस्नुभएको?
म त यहाँ बसेको कति 4 वर्ष जति भयो।
4 वर्ष।
हजुर।
यी बाबुहरूले दाउरा बेच्नुहुन्थ्यो अरे नि त,
अँ, बेच्थ्यो,
तपाईँको पनि ल्याउनुहुन्थ्यो?
ल्याउँथ्यो कहिलेकाहीँ उनीहरूले चाहिँ होइन, यो बहिनीले चाहिँ ल्याउँथ्यो, बिरामी बहिनीले चाहिँ ल्याउँथ्यो।
ए बिरामी बहिनीले?
अँ
अनि बाबुहरूले देखिराख्नु भएको।
अँ, देखिरहेको थिएँ।
खास उहाँको जीवन चाहिँ कसरी यसरी आइपुग्यो, यस्तो अवस्थामा आइपुग्यो?
अब यस्तो अवस्थामा चाहिँ अब त्यही हो, पहिल्यैदेखि हामी पनि त अब मेरो पनि यहाँ जन्मथला चाहिँ यो मासतिर ढुङ्ग्रे नै हो होइन। यहाँ यताउता अब सानैदेखि झरेको हामी चाहिँ यहाँ, अनि त्यहाँदेखि त भर्खर चाहिँ म बिहे भइसकेपछि धरानमा गएर बसेपछि यहाँ आएर व्यवसाय गरेर बसेको चाहिँ 4 वर्ष मात्रै भएको छु। अनि त्यहाँदेखि अहिले यस्तो गरेर विचार गरेर यताउता गर्दाखेरि चाहिँ अहिले यो हजुरआमा हुँदा चाहिँ ठिक ठिकै नै थिएँ होइन।
यहाँ हेरेर गरौँ।
हजुरआमा खसेको चाहिँ कति 2 वर्ष भयो, त्यहाँदेखि यो नानीहरूको बिचल्नी भयो।
बिचल्ली भयो।
अँ, त्यसरी
नानीहरूको त लास्टै दुःख रहेछ नि त फेरि।
अँ, लास्टै दुःखै छ छन चाहिँ। ऊ चाहिँ पहिला पहिला अलिअलि सबै घरहरू सम्हालेर यताउता गरेर बस्थे, बस्न चाहिँ अब बाउहरू नै बाजे खाले त्यस्तै गरेर रक्सी खाएर हिँड्ने यताउता गरेर बिजोगै भएको।
बिजोगै भयो।
अँ अँ, अनि घर त थियो पहिला हामी सानो सानोमा जङ्गल जाँदा त्यही हो, हाम्रो त घाँस दाउरा गर्ने ठाउँै त्यही थियो होइन।
बहिनीहरू नि अहिले अर्का अर्काको घरमा रहेछ,
त्यहाँ जाँदाखेरि उनीहरूकै घरतिर बसेर पानी सानी खाजासाजा खाने ठाउँै त्यहीँ थियो। पहिला त राम्रै थियो, जुन अब हजुरआमा चाहिँ त्यसरी खसिसकेपछि चाहिँ अलि बिजोग भयो।
बिजोग भयो। यतिखेर चाहिँ हामीलाई विभिन्न देश विदेशबाट चाहिँ हेर्नुहुन्छ, उहाँले के भन्न चाहनुहुन्छ एकचोटि यसो तपाईँको आफ्नो भनाइ भन्नुहोस् न।
अब
के भन्नु, जिस्काउँदै हुनुहुन्छ तपाईँलाई? हो, नजिस्काउनुहोस् न।
यहाँ देश विदेश बस्नुभएका दाजुभाइ दिदीभाइ दिदीबहिनीहरू होइन, बुवा आमाहरू यताउता यही बहिनीहरूको यताउता दुःख सम्झेर केही सहयोग गरिदिनु भन्ने आशा छ। हामी पनि अब सकेसम्म होइन गरिरहेको छौँ, गरिराखेको छौँ होइन, फेरि पनि गर्छौँ।
गरिराख्नु भएको छ र फेरि गर्नुहुन्छ। हुन्छ, तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम शर्मिला तामाङ हो।
यहीँ नेपालटार।
अब नेपालटारमै बस्छु।
तपाईँको खाजा घर पनि छ?
मेरो पेमा खाजा घर हो।
पेमा खाजा घर पनि छ।
हजुर।
ओके, म अलिकति बहिनीहरूसँग जोड्छु, तपाईँलाई अलिक अप्ठ्यारो भयो, यताबाट चाहिँ तपाईँलाई जिस्काइराख्नु भएको छ। ल, हामीलाई यतिखेर धेरैभन्दा धेरै दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ देश विदेशबाट। तपाईँले के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई भन्नु त?
अब मैले त के भन्नु न, अब हामी चाहिँ अलिक ठुलो मान्छे बनौँ, पढेर धेरै ठुलो मान्छे बनेर अनि हाम्रो बाउहरू जस्तो नहौँ, अनि ठुलो मान्छे बन्नु पाऊँ भन्ने रहर छ।
भन्ने रहर छ, सहयोग गरिदिनु होला पनि भन्नु होला नि त।
सहयोग गरिदिनुहोस् होला।
अब के गर्नुहुन्छ होइन? तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म पनि त्यही
के भन्न चाहनुहुन्छ? दुःख छ लास्टै होइन, हामीलाई सहयोग गरिदिनु होस् भनेर भन्नुपर्छ, भन्नुहोस् त
हामीलाई सहयोग गरिदिनु।
है। दर्शकवृन्द, यो हाम्रो भलाकुसारी तपाईँलाई के कस्तो लाग्यो? तपाईँमा लागेको जिज्ञासाको लेखेर पठाउनु होला। तपाईँको जिज्ञासाको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्दै उहाँहरूको वास्तविकता घर कस्तो छ, कस्तो अवस्थामा कुन ठाउँमा बस्नुहुन्छ त्यो भिडियो पनि हामी तपाईँलाई सार्वजनिक गर्नेछौँ भन्दै आजको विषयबाट म कार्यक्रम प्रस्तुता रविकरण लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।